अन्तर्गत चाहिँ हाम्रो लौका छ। लौकामा चाहिँ तपाईहरुले समस्या भोग्नु नै भएको हुनसक्छ। त्यो लौकाको चाहिँ किरा लागेर चाहिँ किरा हुनसक्छ र त्यसको चाहिँ व्यवस्थापन कसरी गर्ने भन्दाखेरि चाहिँ त्यो कुरामा चाहिँ म लागिरहेको छु। र हेर्नुहोस्, यहाँनिर चाहिँ लौका चाहिँ यत्रो छ, चिचिला अवस्था हैन, यो फुल खेलेर चाहिँ चिचिला भएको छ। र यो अवस्थामा चाहिँ अब कुकुरबिटी भन्ने चाहिँ एउटा ब्याक्टोसेरा कुकुरबिटी भन्ने चाहिँ झिँगा हुन्छ। त्यो झिँगाले चाहिँ यसलाई चाहिँ यो अवस्थामा चिचिला अवस्थामा चाहिँ आएर चाहिँ अन्डा पारिन्छ र त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ हामीले एउटा ट्र्याप छ, फ्लाइ लिभर भन्ने छ। यसले चाहिँ यसमा चाहिँ के हुन्छ त, क्यु लिभर भन्ने हुन्छ। यसले चाहिँ यो ब्याक्टोसेरा कुकुरबिटीको चाहिँ भाले झिँगालाई चाहिँ यसले आकर्षक गरेर चाहिँ मारिन्छ। अब हामीले चाहिँ एउटा ट्रेडिसनल तरिकाले चाहिँ हामीले यहाँ प्रयोग गर्दैछौँ। यो चाहिँ अब मिनरल वाटरको बोतल हो। यसमा चाहिँ हामीले दुईपट्टि चाहिँ प्वाल पारेका छौँ र हामीले यो लिभर चाहिँ यो भित्र राखेको छौँ। र किनकि अब यसको ट्र्याप किन्दाखेरि लगभग 200-300 रुपियाँ पर्छ र यसलाई चाहिँ हामीले मिनरल वाटरको बोतल र पेप्सीको बोतलहरू चाहिँ कोकको बोतलहरू चाहिँ प्रयोग गरेर चाहिँ यसरी बनाएर चाहिँ हामीले सेट गर्न सक्छौँ। र हामीले यो सेट गर्दाखेरि चाहिँ ग्राउन्ड लेभलबाट चाहिँ हामीले यो यसको हाइट चाहिँ 40 सेन्टिमिटर चाहिँ बनाएर राख्नेछौँ। र त्यो गर्दाखेरि चाहिँ हामीले पहिले योभन्दा अगाडि परीक्षण पनि गरेको थियौँ। परीक्षण गर्दाखेरि चाहिँ हाम्रो 40 सेन्टीमा चाहिँ म्याक्सिमम् फ्रुट फ्लाई चाहिँ ट्र्यापिङ भएको थियो। हामीले चाहिँ परीक्षण गरेर हेरेको थियौँ, दुई तिनवटा हाइटमा चाहिँ राखेर गर्थ्यौँ र 40 सेन्टिमिटरलाई चाहिँ बेस्ट मानिएको छ। हामीले परीक्षण गर्दाखेरि त्यो देखेको छ। त्यो अनुसार चाहिँ हामीले यहाँनिर चाहिँ राख्दैछौँ।
यहाँ राख्नुहुन्छ हो।
यहाँ राख्ने 40 सेन्टिमिटर भनेको चाहिँ यति जति हुन्छ,
40 सेन्टिमिटर।
40 सेन्टिमिटर। र यो चाहिँ हाम्रो एउटा ट्र्यापले एक रोपनीलाई चाहिँ पर्याप्त मात्रामा चाहिँ पुग्ने गर्छ। र यो हामीले चाहिँ अब हाम्रो फलिरहेको भने यसले चाहिँ 60 दिनसम्म चाहिँ यसले काम गर्छ। यो लिभरले चाहिँ 60 दिनसम्म चाहिँ बाँच्न दिन्छ र त्यस पछाडि फेरि हामीले चेन्ज गर्नुपर्ने छ। अब त्यो चाहिँ अवस्था हेरेर गर्ने।